आजको यो गहन विमर्शमा सबैलाई स्वागत छ।
नमस्कार।
आज हामी कुरा गर्दैछौँ विक्रम सम्वत 2082 साल
भदौ 14 गते शनिबार।
हो, अगस्त 30, 2025। यो दिन कस्तो रहला त? र यो जानकारी चाहिँ हामीले merojyotish.com बाट लिएका हौँ।
हो, र हाम्रो उद्देश्य राशिफल सरर पढ्ने मात्रै होइन, बरु स्रोतमा जे छ, खास गरी चन्द्रमाको चाल अनि दिनको अरू ज्योतिषीय कुरा, मतलब पञ्चाङ्ग, त्यसलाई हेरेर विभिन्न राशिहरूमा केही मिल्दोजुल्दो कुरा छ कि भनेर अलिक केलाउने हो।
एकदम। राशिफल त धेरैले हेर्नुहुन्छ, तर पछाडिको कुरा जस्तै आजको तिथि, नक्षत्र, योगले कस्तो असर पार्छ, स्रोतले के भन्छ, अलिक गहिरिएर हेर्दा रमाइलो हुन्छ नि।
हो त।
त्यसो भए राशिफलमा जानु अघि आजको पञ्चाङ्ग कस्तो छ अलिकति बुझौँ न त।
हुन्छ। आज 2082 साल भदौ 14 गते शनिबार, अगस्त 30, 2025।
सूर्योदय भयो बिहान 5:42मा अनि सूर्यास्त साँझ 6:25मा हुन्छ। दिनमान करिब 12 घण्टा 43 मिनटको छ। अनि तिथि र पक्ष नि, यसले दिनको भाव कस्तो हुन्छ भन्ने थाहा हुन्छ भन्छन् नि।
हो, आज भाद्र महिनाको शुक्ल पक्ष, चन्द्रमाको उज्यालो बढ्दै जाने बेला।
ए, भनेपछि वृद्धि र प्रगतिको समय।
सामान्यतया त्यही हो। तिथि चाहिँ सप्तमी, बेलुका 7:57सम्म, त्यसपछि अष्टमी लाग्छ।
ए, सप्तमी त शुभ मानिन्छ हैन र? यात्रा, विवाहलाई
मानिन्छ, तर आज शनिबार पनि छ, त्यसको प्रभाव रहन्छ। अष्टमीमा अलि बल शक्तिको कुरा आउँछ। साँझपख तिथि फेरिँदा दिनको पछिल्लो भागमा अनुभव फरक पर्न सक्छ।
अनि नक्षत्र? नक्षत्रको पनि त ठूलो रोल हुन्छ रे।
हुन्छ नि। आज दिउँसो 1:24सम्म विशाखा नक्षत्र, त्यसपछि अनुराधा।
विशाखा र अनुराधा कस्तो खालको नक्षत्र हुने?
विशाखाले अलि उद्देश्य प्राप्ति, दृढता, कहिलेकाहीँ अलि विभाजनकारी ऊर्जा पनि जनाउँछ। तर जब अनुराधा लाग्छ, त्यसले मित्रता, सहकार्य, भक्तिभाव जस्ता नरम गुण ल्याउँछ।
मतलब दिनको बीचबाट अलि माहौल बदलिन्छ?
हो, स्रोतले त्यस्तै संकेत गरेको हुन सक्छ। मान्छेको ध्यान व्यक्तिगत लक्ष्यबाट अलि सामाजिक सम्बन्धतिर मोडिन सक्छ।
अनि योग र करण, यी अलि टेक्निकल सुनिए पनि केही बताउँछन् कि दिनबारे?
योगले सूर्य र चन्द्रमाको कोणीय सम्बन्ध देखाउँछ, दिन कस्तो छ भन्ने संकेत दिन्छ। आज दिउँसो 3:12सम्म इन्द्रयोग, यो सामान्यतया राम्रो, कर्मशील मानिन्छ।
ए, राम्रो रहेछ।
तर त्यसपछि वैधृति योग लाग्छ। यसलाई ज्योतिषमा अलि चुनौतीपूर्ण, अस्थिर मानिन्छ।
ओहो, भनेपछि 3 बजेपछि अलि होसियार हुनुपर्ने हो कि?
हुन सक्छ। राशिफल हेर्दा यो कुरा याद गर्न सकिन्छ। काममा बाधा आउने संकेत पनि हुन सक्छ। करण चाहिँ तिथिको आधा भाग हो। बिहान 6:56सम्म गर थियो, स्थिर कामलाई ठिकै हो। त्यसपछि वणिज चलिरहेको छ, जुन व्यापार व्यवसायसँग सम्बन्धित छ।
र सबैभन्दा महत्त्वपूर्ण, राशिफल जसको आधारमा बन्छ भनिन्छ, चन्द्रमा। आज कहाँ छन् त चन्द्रमा?
हो, यो आजको राशिफल बुझ्न एकदम जरुरी छ। चन्द्रमा बिहान 6:44सम्म तुला राशिमा थिए।
तुला राशि, वायु तत्व, सन्तुलन, सम्बन्ध, हैन?
हो, तर 6:44 पछि वृश्चिक राशिमा प्रवेश गरिसके। वृश्चिक जल तत्त्वको राशि, गहिराई, भावना, रहस्य, कहिलेकाहीँ अलि तीव्रतासँग जोडिन्छ यो।
ए, भनेपछि दिनको धेरैजसो समय चन्द्रमा वृश्चिक राशिमा।
हो, त्यसैले यसको प्रभाव आजको राशिफलमा प्रष्ट देखिन सक्छ। सायद अलि बढी भावनात्मक संवेदनशीलता वा गहन अनुभवहरू।
ल, पञ्चाङ्गको यो जानकारीले त आजको ज्योतिषीय पृष्ठभूमि निकै प्रष्ट भयो। ऐन्द्रबाट वैधृति योग, विशाखाबाट अनुराधा नक्षत्र अनि चन्द्रमा तुलाबाट वृश्चिकमा। यी सबै कुरालाई मनमा राखेर अब merojyotish.com को स्रोत अनुसार 12 राशिको दिन कस्तो छ त्यसमा लागौं। मेषबाटै सुरु गरौँ है त।
ल।
मेष राशिका लागि स्रोतले आज बौद्धिक र सृजनात्मक काममा सफलता मिल्ने राम्रो संकेत दिएको छ। व्यवसाय गर्नेहरूलाई पनि लाभको सम्भावना छ। सायद त्यो दिनको पहिलो भागको विशाखा नक्षत्रको ऊर्जाले सघाएको होला।
अझ रमाइलो कुरा त पारिवारिक जमघट, मिठो खाना, यात्राको अवसर पनि मिल्न सक्ने रे।
हो, दिन अलि फुर्तिलो र सामाजिक रूपमा सक्रिय रहने देखिन्छ मेषको लागि।
समग्रमा राम्रै भन्नु पर्यो मेषलाई।
हो, सकारात्मक नै छ। अब वृष राशि। स्रोत अनुसार वृषलाई आज धन प्राप्तिको योग छ।
ए, यो त निकै राम्रो कुरा
हो नि, अनि स्वास्थ्य पनि राम्रो रहने, चुनौती आए पनि काम बन्ने संकेत छ।
अनि कृषि क्षेत्रमा हुनेलाई झन फाइदा रे। यो चन्द्रमा वृश्चिकमा जलतत्व गएर भूमितत्वको वृषलाई फाइदा भएको हो कि?
हुन सक्छ, ज्योतिषमा यस्तो सम्बन्ध हुन्छ। वृषको लागि आज आर्थिक र स्वास्थ्य दुवै पाटो बलियो देखिनुले दिन उपलब्धिमूलक रहने संकेत गर्छ स्रोतले।
अब मिथुन राशि। यहाँ रचनात्मक काममा व्यस्तता बढ्ने, नयाँ कारोबार वा सामाजिक सम्बन्धबाट फाइदा हुने भनिएको छ। मेष जस्तै मिथुनलाई पनि रचनात्मक ऊर्जा।
तर एउटा कुरा के थपेको छ भने मेहनत गरे अनुसार फल तुरुन्तै नआउन सक्छ, अलि ढिलो हुन सक्छ।
ए, मतलब धैर्य चाहियो।
हो, प्रयास जारी राख्नु पर्यो, तर परिणामको लागि अलिक कुर्नुपर्ने हुन सक्छ। सायद त्यो दिउँसपछिको वैधृति योगको असर पो हो कि।
त्यो पनि हुन सक्छ। ल, अब कर्कट राशि। यहाँ भने अलि फरक संकेत छ है।
के छ?
स्रोतले स्वास्थ्यमा अलि कमजोरी, खर्च बढ्ने, परिवारमा अलि तनाव हुन सक्ने भनेको छ।
हो, कर्कट जलतत्व, चन्द्रमा पनि जलतत्वकै वृश्चिकमा। कहिलेकाहीँ यस्तोमा भावनात्मक संवेदनशीलता बढ्छ, त्यसले स्वास्थ्य सम्बन्धमा असर गर्न सक्छ।
ए,
स्रोतले पनि कर्कट राशिवालालाई संयम अपनाउनु भनेको छ। अलि सजग रहनुपर्ने दिन देखियो कर्कटलाई।
कर्कटपछि सिंह राशिमा पुग्दा फेरि सकारात्मकता, पारिवारिक सुख, पढाइ वा व्यवसायमा प्रगति हुने रे।
र आर्थिक पक्ष पनि बलियो बन्ने संकेत छ। सिंह राशिका लागि त दिन उत्साहजनक र उन्नति दिने खालको देखिन्छ।
राम्रो भयो, सिंह राशिले आजको सकारात्मक ऊर्जा राम्ररी प्रयोग गर्न सक्ने भए।
हो, त्यस्तै सम्भावना छ।
अब कन्या राशि। यहाँ फेरि अलि मिश्रित जस्तो, मेहनत अनुसार फल पाउन ढिलो हुने, आय स्रोत सामान्य रहने, मिथुन जस्तै धैर्य चाहिने हो।
हो, केही हदसम्म त्यस्तै देखिन्छ। स्रोतले कन्या राशिकालाई विवादबाट जोगिनु राम्रो हुन्छ भनेर सुझाव पनि दिएको छ।
ए, विवादबाट जोगिनु पर्ने।
विद्यार्थीले पढाइमा अझ बढी मेहनत गर्नुपर्ने आवश्यकता पनि देखाइएको छ। कन्या राशिको लागि आज अलि सावधानीपूर्वक लगनशील भएर बिताउनु राम्रो होला।
ठिक छ। अब तुला राशि। बिहानसम्म त चन्द्रमा यही थिए। यहाँ त उत्साह बढ्ने, प्रतिस्पर्धामा सफलता मिल्ने जस्ता राम्रा कुरा छन्।
हो, तुला राशिको लागि दिन सकारात्मक रहने संकेत छ। घुमफिरको अवसर पनि आउन सक्छ।
अनि विद्यार्थीलाई पढाइमा मन लाग्ने रे।
हो, चन्द्रमा बिहान आफ्नो राशिबाट निस्किए पनि दिनभरि यसको राम्रो प्रभाव रहन्छ भन्ने स्रोतको अनुमान होला।
र अब वृश्चिक राशि, जहाँ चन्द्रमा अहिले छन्। तर यहाँ त स्रोतले महत्त्वपूर्ण काममा बाधा, शरीर कमजोर, पढाइमा मन नलाग्ने जस्तो कुरा गरेको छ। चन्द्रमा आफ्नै राशिमा हुँदा पनि यस्तो किन होला?
यो रोचक प्रश्न हो। सामान्यतया चन्द्रमा स्वगृही हुँदा राम्रो मानिन्छ।
हो नि।
तर ज्योतिष अलि जटिल छ। चन्द्रमा वृश्चिकमा हुँदा अलि गहन, तीव्र मानिन्छ। अरू ग्रहको स्थिति, दृष्टिले पनि फरक पार्छ। स्रोतले वृश्चिक राशिवालालाई आफ्नो काममा ध्यान दिनु, अरू कुरामा नअल्मलिनु भनेको छ।
मतलब आफ्नै राशिमा हुँदैमा सधैँ सजिलो हुँदैन।
हुँदैन। कहिलेकाहीँ यसले भित्री उथलपुथल वा चुनौती पनि ल्याउन सक्छ।
बुझे। अब धनु राशिमा जाँदा फेरि माहौल सकारात्मक देखियो। दिन निकै फलदायी, रमाइलो यात्रा, पहिलेको प्रयासबाट लाभ मिल्ने।
र धनुराशिलाई स्रोतले एउटा अझ विशेष कुरा के भनेको छ भने थोरै प्रयासले पनि ठूलो उपलब्धि हुन सक्छ रे।
साँच्चै? यो त निकै राम्रो संकेत।
हो, निकै भाग्यशाली संकेत हो। सायद धनुराशिलाई आज नक्षत्र र योगको परिवर्तनले पनि साथ दिएको हुन सक्छ।
अब मकर राशि। यहाँ पनि कडा परिश्रमले सफलता, पारिवारिक वातावरण र पढाइ राम्रो रहने भनिएको छ।
हो, मकर राशिलाई कर्मशील मानिन्छ। आजको राशिफलले उनीहरूको मेहनत खेर जाँदैन भन्ने संकेत गरेको छ। अझ स्रोतले के भनेको छ भने दीर्घकालीन योजना सुरु गर्न वा अगाडि बढाउन पनि यो समय राम्रो छ रे। योजना बनाएर काम गर्नेलाई आजको दिन महत्त्वपूर्ण हुन सक्छ।
कुम्भ राशिमा पुग्दा काममा अलि ढिलासुस्ती वा बाधा आउन सक्ने, तर अन्त्यमा परिणाम सकारात्मक नै निस्कने। यो अलि कस्तो कस्तो।
हो, अलि विरोधाभासपूर्ण सुनिन्छ, तर व्यावहारिक यथार्थ पनि हुन सक्छ नि।
कस्तो भने?
कहिलेकाहीँ प्रक्रियामा चुनौती आए पनि सही दिशामा लागेपछि त गन्तव्यमा पुगिन्छ नि।
हो त।
स्रोतले पारिवारिक वा प्रेम सम्बन्धमा देखिने सामान्य मतभेद पनि समाधान हुने खालका हुन्छन् भनेको छ। यसले के देखाउँछ भने सानातिना अड्चन आए पनि समग्रमा दिन सकारात्मक नै छ।
र अन्त्यमा मीन राशि। यहाँ भने समय अलि प्रतिकूल हुन सक्ने चेतावनी जस्तो छ। आर्थिक हानि, समाजबाट सहयोग नमिल्ने सम्भावना।
कर्कट जस्तै यो पनि जलतत्व।
हो, मीन राशिका व्यक्तिले आज अलि बढी सचेत हुनुपर्ने देखिन्छ स्रोत अनुसार। खास गरी जीवनसाथीको स्वास्थ्यमा ध्यान दिनुपर्ने रे।
ए हो र?
अनि विद्यार्थीले पढाइमा अझ बढी ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता पनि छ भनेर स्रोतले सुझाव दिएको छ।
चन्द्रमा वृश्चिकमा हुँदा मीन राशिलाई केही चुनौती थपिन्छ भन्ने ज्योतिषीय मान्यता पनि छ। सायद त्यही देखिएको होला।
ल, हामीले मेरोज्योतिष.com को आधारमा 12 राशिको सम्भावना केलायौं। अब अलिकति माथिबाट हेरौँ न त। समग्रमा हेर्दा आजको दिन कस्तो देखिन्छ? केही साझा प्रवृत्ति वा विषयवस्तु छन् कि स्रोतमा?
अवश्य छन्। समग्रमा हेर्दा आजको दिन मिश्रित फलदायी नै देखिन्छ।
एकातिर वृष, सिंह, धनु, मकर जस्ता राशिलाई आर्थिक लाभ, उन्नति, परिश्रमको फल मिल्ने राम्रो सम्भावना स्रोतले देखाएको छ।
हो।
मेष, मिथुन, तुला जस्ता राशिमा पनि रचनात्मकता, सामाजिकता, प्रतिस्पर्धामा सफलताको संकेत छ।
तर अर्कोतिर कर्कट, वृश्चिक, मीन जस्ता विशेष गरी जलतत्वका राशिहरूलाई अलि चुनौती वा सजगता अपनाउनु पर्ने देखियो।
हो, स्वास्थ्य, सम्बन्ध वा काममा कन्या राशिलाई पनि धैर्य र थप मेहनत गर्नुपर्ने देखियो।
यसले के देखाउँछ त?
यसले केही महत्त्वपूर्ण कुरा देखाउँछ। पहिलो, दिन सबैलाई एउटै छैन। दोस्रो, पञ्चाङ्गका कुरा जस्तै चन्द्रमा वृश्चिकमा जानु, दिउँसो पछिको वैधृति योग, यिनले केही राशि, खासगरी जल तत्त्वका राशिलाई बढी असर पारेको हुन सक्छ। तेस्रो, राम्रो भनिएका राशिमा पनि मेहनत जस्तै मकर वा धैर्य जस्तै मिथुन चाहिने देखाइनु अनि चुनौतीपूर्ण भनिएका राशिमा पनि समस्या समाधानको सम्भावना जस्तै कुम्भ हुनुले के देखाउँछ भने ज्योतिषीय संकेत एकातिर, व्यक्तिगत प्रयास अर्कोतिर, दुवै महत्त्वपूर्ण छन्।
हामीले सुरुमा पञ्चाङ्गका कुरा गर्यौं नि, तिथि, नक्षत्र, योग, करण अनि चन्द्र राशिको परिवर्तन। अहिले समग्रमा हेर्दा ती कुरा र राशिफलका प्रवृत्ति बीच सम्बन्ध देखियो है, जस्तो वैधृति योगको चुनौती वा अनुराधा नक्षत्रको सहकार्यको संकेत।
हो, स्रोतले चन्द्रमाको गोचर अनुसार भनेर आधारै दिएको छ। हामीले पञ्चाङ्गका अरू कुरा केलाउँदा राशिफलमा देखिएका कतिपय प्रवृत्ति जस्तो दिउँसो पछिको बाधा वा सहकार्यको अवसर ती तत्त्वसँग कसरी जोडिन सक्छन् भन्ने अनुमान लगाउन सकिन्छ।
मतलब राशिफल भविष्यवाणी मात्र होइन, दिनको ज्योतिषीय ऊर्जाको व्याख्या पनि हो।
हो, त्यस्तै बुझ्न सकिन्छ, तर यो स्रोतमा आधारित हाम्रो विश्लेषण हो, यसको व्याख्या अझ गहिरो हुन सक्छ।
निश्चय पनि। आज हामीले विक्रमसम्म 2082 भदौ 14 गते शनिबारको दैनिक राशिफललाई मेरोज्योतिष.com को स्रोतमा रहेर अलि गहिरोसँग हेर्ने प्रयास गर्यौं। पञ्चाङ्गदेखि हरेक राशिका अवसर, चुनौती अनि समग्र दिनको प्रवृत्तिबारे छलफल गर्यौं।
हो, स्रोतमा भएको जानकारीलाई आधार मानेर त्यसमा लुकेका सम्भावित ढाँचा र ज्योतिषीय सन्दर्भलाई जोड्ने कोसिस गर्यौं, ताकि राशिफललाई सूची मात्र होइन, दिनको ऊर्जा बुझ्ने माध्यम बनाउन सकियोस्।
यो सबै छलफलपछि एउटा अन्तिम विचार आयो मनमा। हामी यी राशिफल हेर्छौं, यसले दिन कस्तो होला भन्ने संकेत दिन्छ। मेरो ज्योतिषको स्रोतले पनि त्यही गर्यो। तर यस्ता ज्योतिषीय संकेत र हाम्रो आफ्नो कर्म, हाम्रो निर्णय, हाम्रो इच्छा शक्ति, यिनीहरू बीचको वास्तविक सम्बन्ध चाहिँ कस्तो होला?
यो साँच्चै नै गहिरो र महत्त्वपूर्ण प्रश्न हो। ज्योतिषले सम्भावनाको नक्सा देखाउन सक्छ, तर त्यो बाटो कसरी हिँड्ने भन्ने कुरा त धेरै हदसम्म व्यक्ति आफैमा भर पर्छ नि। स्रोतले दिएका संकेत जस्तै सावधानी अपनाउनु वा प्रयासले सफलता मिल्छ भन्नुले पनि त कर्मको भूमिका स्वीकारेकै देखिन्छ।
हो, त्यही त। कतिसम्म यी संकेतले बाटो देखाउँछन् अनि कतिसम्म हाम्रो आफ्नै छनोट र प्रयासले परिणाम निर्धारण गर्छ, यो सायद सधैँ सोचिरहनु पर्ने कुरा हो।
एकदम।
ज्योतिषीय ज्ञान र व्यक्तिगत कर्मशीलता बीच सन्तुलन कसरी मिलाउने, यो प्रश्न आजको छलफलबाट उठेको एउटा विचारणीय कुरा हो। हामी सबैले आआफ्नो जीवनमा सोच्न सक्छौं।
एकदम सही भन्नुभयो। सम्भावनाहरूलाई बुझ्नु र त्यसअनुसार आफ्नो प्रयासलाई दिशा दिनु नै सायद यस्ता जानकारीको सबैभन्दा राम्रो उपयोग होला। यो चिन्तनको लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि धन्यवाद।